आर्यन नेवारले फेरि कल गरेर भन्यो, रेकर्डिङ अप्सनमा छैन तर अलिकति रेकर्डिङ चाहिँ भएको छ। दार्जिलिङको आमा, दिदी, बहिनी, बुढी, छोरीलाई चाहिँ बिना, सरी माफी चाहन्छु, बिना अन्डरप्यान्ट लगाएर चाहिँ आसाम पठाइदिनु अरे आर्यन नेवारले भनेको। म सानो क्लिप राख्छु, रेकर्डिङ भोइसमा थिएन तर अलिकति रेकर्डिङ गर्नु पाएको छु, त्यो रेकर्डिङ राख्दैछु। अब भन्नुहोस्, तपाईँहरू चुप लगाएर बस्नुहुन्छ?
हजुर, के भनिदिनु भन्नुभयो?
यति साह्रो त हाम्रो दार्जिलिङको चेलीबेटीलाई यति साह्रो घिनौना
पेन नलगाई आइज अरे भन्नु।
के नलगाई?
गिद्धे नजर लगाएको आसामको व्यक्ति आर्यन नेवार जस्तो
कट्टु नलगाई आइज अरे भनिदिनु।
ए हजुर, हुन्छ, म भनिदिन्छु नि।
जनावरले आज त्यो आर्यन नेवारलाई तपाईँहरूले फ्रिडम छोडिराख्नु भएको छ।
हजुर, भन्नुहोस् न, अझ अरू के के भन्नु छ सबै बताइदिनुहोस् न, मैले रेकर्ड गरेको छु, रेकर्डैमा सुनाइदिइहालिदिन्छु नि।
20 तारिकको घटना हो दाजुभाइ दिदीबहिनी, 20 तारिकको घटना हो। 20 तारिकको दिनको लिएर आज 10 फेब्रुअरी भइसक्यो, 20 जनवरीको घटना। अब पनि चुप लागेरै बस्नुहोस् तपाईँहरू। म नि यति साह्रो मलाई दर्दनाक फिल हुन्छ कि सायद त्यो आर्यन नेवारले मसँग 19 फेब्रुअरीमा चाहिँ कर्नाटक राज्यमा आएर मसँग फाइट गर्छु भनेर भनेको छ। अब म त्यसकै इन्तजार गरिरहेको छु। अब 9 दिन बाँचेको छ सालाको। म के गर्छु हेर्नुहोस्, या त म त्यसलाई मारिदिन्छु या त त्यसले मलाई मारेको हुनुपर्छ। तपाईँहरूलाई सुनेर चित्त दुख्दैन? मैले 4-5 दिन अगाडि भिडियो हालेँ, मलाई धेरै प्रतिक्रिया आयो, धेरै धेरै प्रतिक्रिया आयो। तपाईँले यो गर्नु हुँदैन थियो, वो गर्नु हुँदैन थियो, त्यो भन्नु हुँदैन थियो भने अरे। लु माफी चाहन्छु, म भावुकमा आएर भने अरे, त्यसले गरेको जो चाहिँ अभद्र शब्द मैले रिपिट गरेँ अरे, किनभने तपाईँहरूको कान खोलियोस् भनेर मात्रै मैले दोबारा त्यसको शब्दलाई रिपिट गरेर देखाएको हो। तर तपाईँहरूले त्यसलाई खोज्नुपर्ने कि म माथि अब्जेक्सन गर्नुपर्ने हो भन्नुहोस्? खोज्नुहोस् न, तपाईँहरूलाई चिरहरण गर्ने त्यो पशु आर्यन नेवारलाई पक्रिनुहोस् न। म त तपाईँहरूको इज्जतको लडाइँ लडिरहेको छु, प्रतिष्ठाको लडाइँ लडिरहेको छु, मान सम्मानको लडाइँ लडिरहेको छु, दार्जिलिङको चिनारीको लागि लडाइँ गरिरहेको छु, दार्जिलिङको सुन्दरता छविको छवि नै बनिरहोस् भनेर म लडाइँ लडिरहेको छु। तपाईँहरूले मलाई साथ दिनुपर्ने हो कि पशु आर्यन नेवार जस्तोलाई साथ दिएर उसको बारेमा केही छलफल नगरेर उसलाई छोडिदिनेको बारेमा चुपचाप रहेर बस्नुपर्ने हो म? भन्नुहोस्, जानुहोस् तपाईँहरू बिना कच्चा नलगाइकन आसाम। नमस्कार सम्पूर्ण गोर्खे जनता अनि गोर्खे दाजुभाइलाई, जति पनि दार्जिलिङ तराई डुवर्समा बसोबासो गर्नुहुन्छ, जय गोर्खा। म सानोतिनो ब्लगर कुन्दन बन्तुवाको तर्फबाट। बिते दिन आसाम निवासी आर्यन नेवारले दार्जिलिङको छविलाई खराब गर्ने काम गरेको खण्डमा मैले बहुत भिडियोहरू बनाइसकेँ, बहुत ठुलो ठुलो बुद्धिजीवीहरूसँग पनि बात गरिसकेँ। तर मलाई रिप्लाई आएको थियो कि भाइ शहीद दिवस खत्तम होस्, शहीद दिवसको बादमा हामी कुछ कदम चाल्नेछु भनेर भन्नुभएको थियो। शहीद दिवस खत्तम भयो, आज 2 दिन बितिसक्यो र पनि सोसियल मिडिया फेसबुक मार्फत कुनै पनि प्रतिक्रिया नआएको देख्दा फेरि म यो भिडियो बनाउनु गइरहेको छु। दुःख लाग्छ कि आर्यन नेवार जस्तो पशु जनावरले हाम्रो चेलीबेटीको छविलाई नास्ताबुद गर्ने ती व्यक्तिको बारेमा कुछ भिडियो नबनाउँदाखेरि। दार्जिलिङमा आयो दिन धेरै प्रोग्रामहरू, कल्चरल प्रोग्रामहरू भइरहेको छ, नाचगानहरू भइरहेको छ, तर तपाईँ हाम्रो आमा, दिदी, बहिनी, छोरी चेली, बुढीमाथि लागेको लालचनाको बारेमा, आर्यन नेवार पशुको बारेमा केही पनि प्रतिक्रिया तपाईँले दिनुभएको छैन। अगर यस्तै घटना, यस्तै लालचना, यस्तै अभद्र शब्दको बारेमा अगर पडोसन देश हाम्रो नेपालको जग्गामा भएको भए अस्ति नै प्रतिक्रिया आउने थियो, अस्ति नै छल फल भइसक्ने थियो। सामसुङ तामाङले दिएको बयान अनि टिप्पणी अनि रजत तामाङले दिएको जस्ता दार्जिलिङको छविलाई खराब गर्ने टिप्पणीमाथि त तपाईँले धेरै छिटो प्रतिक्रिया र एक्सन लिनुभएको थियो। उहाँहरू पनि त बाहिर नै बस्नुहुन्छ, बाहिर नै काम गर्नुहुन्छ, तर तपाईँहरूले आज यो हाम्रो दार्जिलिङको छविलाई खराब गर्ने पशु आर्यन नेवारको बारेमा केही गर्नु सकेको छैन। तपाईँहरू मौन भइरहेको छ, कानबाट सुनेर पनि आँखाले देखे तापनि तपाईँहरू बोल्नु सकेको छैन। अहिले फेरि विभिन्न नम्बरबाट कल गरेर त्यसले के भन्छ भने नि, मेरोमा रेकर्डहरू छ, तपाईँहरूले एक्सन लिन सक्नुहुन्छ। दार्जिलिङको छोरीहरू चाहिँ बिना अन्डरपेन्टमा आसाम पठाइदे भनेर मलाई भोइस मेसेज अनि कल आएको छ। अब तपाईँले के गर्नुहुन्छ, के गर्नु चाहनुहुन्छ? आर्यन नेवार अनि रोमन नेवारले भन्छ हामी डबल जुडुवा हो, जुडुवा पाटो हो भन्छ। तर मेरो एउटा रेकर्डिङमा त म आसाम रेजिमेन्टबाट बोलेको छु भनेर आर्यन नेवारले भन्छ। र अब यिनीहरूले हामीलाई काग कुहिरोमा अल्मलेको जस्तो गरेर अल्मले, काग कुहिरोमा अल्मलिएको जस्तो आर्यन नेवार अनि रोमन नेवार जस्तो पशुले हामी दार्जिलिङ जनतालाई अल्मलाइरहेको छ। तर म यो पुष्टि गर्न चाहन्छु, यिनीहरू आर्यन नेवार अनि रोमन नेवार चाहिँ एक हो भन्ने पुष्टि गर्न चाहन्छु। किनभने आजको 3-4 दिन अगाडिको भिडियोमा तपाईँहरूलाई मैले सबै एभिडेन्सहरू पस्किदिएको छु। अगर यिनीहरू डबल रोल्स हो भने पनि यिनीहरूले हामीलाई कुनै पनि प्रुफ दिनु सकेको छैन। सुरज दर्नालको भिडियोमा त आर्यन नेवार अनि रोमन नेवारको दाजु राजीव नेवारले त त्यहाँनिर भनेको छ कि यिनीहरू डबल रोल छ भनेर। अनि उसको बरी काजल नेवारले पनि भनेकै छ। अनि एउटा भिडियोमा, यो सुरज दर्नालको भिडियोमा आर्यन नेवारले म त आर्मीको हो भनेर भनेकै छ। तर 2 दिन अगाडिको आर्यन नेवारसँगको मेरोमा बात गरेको क्लिपहरू छन् अनि अभद्र शब्दहरू छ, म त्यो लाउनु सक्दिनँ तपाईँहरूलाई। जब तपाईँहरूले यो व्यक्तिलाई आर्यन नेवार होस् या रोमन नेवार होस्, योहरूलाई कानुनी कारवाहीमा लिएर सजाय दिनु सक्नुहुन्न, तबसम्म म यो क्लिप तपाईँहरूसँग पठाउँदिनँ। किनभने अभद्र शब्दको धेरै डरलाग्दो प्रहार भएको छ। भनेको छ यो आसाम रेजिमेन्टमा काम गर्छ अरे। मैले आसाम रेजिमेन्टको हिजोकै दिनमा मात्रै 9 तारिक दिनमा मैले आसाम रेजिमेन्टको हेल्पलाइनमा मैले कल गर्ने कोसिस गरेँ। अनि मेरोमा हेल्पलाइन पनि छ, तर हिजो सन्डे हुनुको कारणले गर्दा रिङ गएन। अनि म विनम्र अनुरोध गर्दछु हाम्रो दार्जिलिङको सत्ताधारी नेतृत्व अनित थापाज्यूलाई अनि सारा इन्टायर टिम, सत्ताधारीको सारा इन्टायर टिमलाई म विनम्र अनुरोध गर्दछु, अगर तपाईँहरूले आज आसामको आर्यन नेवार जस्तो पशुलाई अगर तपाईँहरूले केही कारवाही गर्नु हुँदैन भने भोलिको दिनमा यस्तै आसामको व्यक्ति आर्यन नेवार पशु जस्तो हाम्रो दार्जिलिङको चेलीबेटीहरूमाथि गन्दा नजर लगाउने, गिद्धे नजर लगाउने पशुहरू धेरै जन्मिन्छ। र भोलिको दिनमा यस्तै घटना नहोस्, दोबारा दार्जिलिङको छविलाई खराब नहोस् भन्ने विनम्र अनुरोध गर्दै तपाईँहरूलाई म आग्रह गर्दछु, जति चाँडो हुनसक्छ आर्यन नेवारलाई कडाभन्दा कडा सजाय दिने माग गर्दै म तपाईँहरूसँग बिदा चाहन्छु। अब तपाईँहरूको आफ्नो तरिकाले तपाईँहरूले आर्यन नेवारलाई पक्रिने कोसिस गर्नुहोला। जति पनि योहरूको साथीहरूको यसले 200-300वटा नम्बरबाट कल गरिसक्यो, सबैको स्क्रिनसट छ। तपाईँहरूले चाहनुहुन्छ भने सबै म तपाईँलाई पठाइदिन्छु। तपाईँले मलाई इनबक्समा मेसेज गर्नु सक्नुहुन्छ। जय गोर्खा।